डाक्टर विजय मिश्रजीलाई जोड्दैछौँ। डाक्टर साहब,
हजुर हजुर,
गुड मर्निङ डाक्टर साहब।
Good morning, good morning.
Doctor साहबको एकदमै व्यस्तता, हरेक दिन टेलिभिजन, अनलाइन टेलिभिजन लगायत अन्तर्वार्ता दिएको दिएै हुनुहुन्छ डाक्टर साहब।
होइन, देशको लागि खबरदारी गरेको हो, दिएको दिए भन्दा पनि सत्य।
दिएको दिए भन्दा नि खबरदारी। अब 2/3 बहुमततर्फ नयाँ सरकार बढिसकेको अवस्था छ र अब मिडिया कर्मी तथा पत्रकार र तपाईँहरू जस्तो राजनीतिक विश्लेषक चिन्तनहरूको त भूमिका झन बढेको आभास हुन थालेको डाक्टर साहब।
हो, हामीलाई चिन्ता हुन्छ, किनभनेदेखि यत्रो जनमत दिएको जनताले विश्वास गरेर लगभग 2/3 नै दिएको अवस्थामा र हर्क साम्पाङ जस्तो व्यक्तित्वलाई त्यहाँ खबरदारी गर्न पठाएको अवस्थामा हामीले दुवैजनाको बिचमा केमिस्ट्री मिलाउने गरी राष्ट्रियतालाई अथवा देशभक्ति भावनालाई र वैदेशिक हस्तक्षेपलाई रोक्नको लागि वैदेशिक जुन हाम्रो भू राजनीतिकले पार्ने प्रभावहरूलाई पनि सचेत भएर सोच्नको लागि सांसदहरूलाई विवेकपूर्ण ढङ्गले प्रस्तुत हुनको लागि र जनताका सुकेका ओठहरूलाई रसाउनको लागि प्रत्येक परिवारदेखि घर, त्यस पछाडि समुदाय अनि स्थानीयदेखि सिङ्गो देश र विदेशमा बस्ने नेपालीहरूको लागि पनि हितमा काम गर्न लगाउनको लागि पनि हामीले काहीँ मिस्टेक गरिहाल्छन् कि नेताहरूले अथवा अब बन्ने सरकारका प्रतिनिधिहरूले भनेर त्यो मिस्टेक नगर्नुहोस् है, यसरी अगाडि बढ्नुहोस् है भनेर बेला बेलामा भन्नु पर्दाखेरि कहिलेकाहीँ तितो कुरा आउँछ, कहिलेकाहीँ मिठो कुरा आउँछ। तर यो चाहिँ खबरदारी गर्ने मिडियाको पनि कर्तव्य हो, हामी त्यो बाहिर बस्ने नागरिक समाजको पनि कर्तव्य हो। त्यसै भएर हामी यो कुरा गरिरहेको छौँ।
डाक्टर साहब, अब धेरै जसो दलका अध्यक्षहरू पछारिएको झैँ पछारिएको अवस्थामा पुष्पकमल दाहाल प्रचण्डको जित भएको छ र पुष्पकमल दाहालको भूमिका संसदमा बढी तपाईँले आकलन गर्नुहुन्छ कि अब हर्क साम्पाङको भूमिका तपाईँले बढी देख्न चाहनुहुन्छ डाक्टर साहब?
जनताले पुष्पकमल दाहाल प्रचण्ड भनेको चाहिँ बङ्कर रूपी रुकुम पूर्वमा गएर उठेर जित्नु भएर आउनुभएको हो। उहाँ चाहिँ कहाँ सबैभन्दा सुगम ठाउँ छ जित्नलाई सुनिश्चित छ, त्यस्तो ठाउँ खोजी हिँड्नुहुन्छ। जसले गर्दा के हो भने जनताले लखटेको लखेटे छन् भन्ने कुरा हो। सिराबाट लखेटे कता जानुभयो, कताबाट लखेटे कता जानुभयो, हुँदाहुँदै गत उसमा बङ्कर रूपी गोर्खा पुग्नु भएको थियो, अनि त्यहाँबाट जित्नु यसपालि रुकुम पुग्नुभयो। त्यसो भएपछि के देखिन्छ भने अब प्रचण्डजीको हुन त हजुर हजुर,
डाक्टर साहब, अब उहाँले पुष्पकमल दाहालजीले त अब एउटा किताब निकाल्दै हुनुहुन्छ अरे, चुनाव जित्ने 101 फर्मुले भनेर पनि निकै सामाजिक सञ्जालहरूमा आइरहेको छ। यसलाई चाहिँ तपाईँले कसरी मूल्याङ्कन गर्नुहुन्छ?
अनि त्यो किताबमा के हुन्छ भन्ने कुरा पनि थाहा पाइन्छ कि कसरी बङ्करहरू खोज्दै जानुपर्छ, कसरी चुनाव जित्न त तपाईँलाई थाहा छ, किनभनेदेखि उहाँले 64 चुनाव सालको चुनाव कसरी जित्यो भनेर उहाँले भाषणै गर्नुभएको थियो होइन।
हजुर
त्यसो भएपछि उहाँले 64 त्यो मान्छेलाई साम दाम दण्ड भेद सबै प्रयोग गरेर चुनाव जित्नुपर्छ भन्ने नै होला उहाँको त्यो किताबको। किन उहाँले जुन जुन ठाउँमा चुनाव, म त सिरावासी पनि भएकोले सिरामा कसरी चुनाव जित्नुभयो भन्ने पनि मलाई थाहा छ, अनि किर्तिपुरमा कसरी चुनाव हार्नुभयो भन्ने पनि थाहा छ।
हजुर
त्यसो भएकोले के देखिन्छ भनेदेखि उहाँको किताब आउनु राम्रो हो। त्यो किताबले चाहिँ के देखिन्छ भनेदेखि गणतन्त्रको उपहास गर्नेछ त्यसले फेरि, किनभनेदेखि गणतन्त्रवादी नेताहरू यसरी टेक्निक लगाएर चुनाव भनेको कर्मकाण्डी नाटक मात्रै हो भन्ने कुराको हाउगुजी जुन उनले पैदा गरे प्रचण्डले, त्यसको जवाफ त यसपालि जनताहरूले दिए। तपाईँको हाउगुजीले काम लाग्नेवाला छैन भन्ने कुरा उहाँलाई जानकारी दिइसकेपछि अब चुनावको एउटा भने तपाईँले चुनाव नेपालको चुनावमा के छ भने पैसा भएपछि अथवा सङ्गठन भएपछि चुनाव जितिन्छ भन्ने कुरालाई यसपालिका नागरिकहरूले तिमीहरूले चुनाव जितेर जे वादा गर्थ्यौ त्यो पुरा गर्दो रहेनछौ, झुटको खेती गर्दो रहेछौ, भ्रष्टाचार गर्ने भएपछि हात खुट्टा चारैवटाले दुईटा हात दुईटा खुट्टाले सोर्ने काम गर्दो रहेछौ, जनताको काम चाहिँ गर्दा रहेनछौ भन्ने कुराको स्थापित भएपछि गणतन्त्रमा अनि नयाँ तपाईँले हेर्नु भने 90% भन्दा बढी नयाँ अनुहार संसदमा किन गए त भन्दाखेरि यो जनताहरूले संविधान परिवर्तन गर्न र 46 साल यता भएका भ्रष्टाचारका कुराहरूलाई, भ्रष्टाचारीहरूलाई चाहे त्यो तपाईँले हेर्नुभयो भने पोलिग्राफ टेस्ट मेसिन राखेरै भए पनि उनीहरूको छानबिन गरेर कारवाही गर्नुपर्छ भन्ने एङ्गलबाट भोट दिएका हुन्। यसले गर्दाखेरि अब चोखिन खोज्नु प्रचण्डजीको भिन्दै कुरा हो। तर एउटा कुरा चाहिँ सकारात्मक रूपमा के भन्न सकिन्छ भनेदेखि प्रचण्डजीलाई के भन्नु, प्रचण्डजीको पार्टी कति सालमा गयो, 48 सालमा जुन अवस्थामा थियो त्यही सालमा फरेर बुमऱ्याङ भयो पनि भनिन्छ। तर त्यो पनि अब सकारात्मक रूपमा लिँदा के भन्नु पर्यो भनेदेखि तपाईँ नकारात्मक रूपमा लिँदा चाहिँ दुःख पाइस मङ्गलले आफ्नै ढङ्गले भन्नु पर्यो। सकारात्मक रूपमा लिँदाखेरि के अरे आगो ताप्नु मुढाको, कुरा सुन्नु बुढाको भन्ने पनि हाम्रै देशमा छ क्या। फेरि जसरी कुरा लगे पनि हुन्छ।
हजुर हजुर।
उहाँले आफूलाई म बुढो छु, गार्जन छु, अभिभावक हुन्छु भन्नुभएको छ। त्यसो भन्नु त राम्रो हो नि।
अनि कताको चाहिँ अभिभावक, उहाँले कताको चाहिँ अभिभावक हुन खोज्नु भएको?
बाल
रोल्पा रुकुम सल्यान जाजरकोटतिरको अभिभावक हो कि रासोपाको अभिभावक बन्ने भन्ने उहाँको योजना हो?
त्यो होइन, उहाँको अभिभावकमा मैले त किन उहाँले प्रचण्डले बुद्धत्व प्राप्त गरेर अनि एउटा आश्रम खोलेर बस्नुपर्छ भनेर हामी सोचिरहेको थियौँ। पहिले म व्यङ्ग्य गर्थेँ।
हजुर।
उहाँले अभिभावक बन्न खोजेको चाहिँ बाल रत्नाकर डाकुबाट वाल्मिकी बन्न खोज्नु भएको होला जस्तो मलाई लागेको छ होइन। अब म त्यस्तो पुरानो खुरापात गर्दिनँ, सुन तस्करहरूलाई बचाउने काम गर्दिनँ, 5000 मारेको जिम्मेवारी म त्यसो सार्वजनिक रूपमा लिएर अप्ठ्यारो पर्यो त्यसो गरी म लिन्न, अथवा अबदेखि मान्छे मार्ने होइन, सृजनात्मक काम गरेर अगाडि बढ्ने हो भनेर हुन्छ नि।
हो हो हो।
कहिलेकाहीँ त ज्ञान त प्राप्त हुन्छ नि त मान्छेहरूलाई। यसो पटक पटक भागी हिँड्दा बुढेसकालमा कति ठाउँ भाग्ने, अब भाग्ने ठाउँै कहीँ छैन। 5 वर्ष पछाडि चुनावमा लड्नुपर्ने भने त अब कुनै ठाउँ बाँकी नरहने स्थिति भएपछि उहाँले के गर्नु पर्यो भन्दाखेरि त अब त उहाँले भन्यो म अभिभावक हो, मलाई राष्ट्रपतिमा लगिदेऊ बाबु भन्नु पर्यो नि त। उहाँले अभिभावक भनेको मलाई राष्ट्रपति चाहिँ म हो है, बाबुराम भट्टराई होइन है भन्न खोजेको।
डाक्टर साहब, डाक्टर साहब, डाक्टर साहब, डाक्टर साहब, डाक्टर साहब, 64 सालपछि निरन्तर संसदमा प्रवेश गर्नुभएका पुष्पकमल दाहाल, अमरेश कुमार सिंह र पहिलोपल्ट संसद प्रवेश गर्दै रहनुभएका हर्क साम्पाङको उपस्थितिको तपाईँ तुलना गरेर छोटो विवेचना गर्नुहोस् डाक्टर साहब।
हजुर हजुर हजुर। हर्क साम्पाङले सत्य बोल्नुहुन्छ, जालझेल गर्नुहुन्न, जे हो त्यही कुरा राखिदिनुहुन्छ। त्यो अघि भनेका नेताहरू कसैले पनि सत्य त्यहाँ संसदमा बोलेको देखिएको छैन, नम्बर 1। नम्बर 2 चाहिँ के भने हर्क साम्पाङले एउटा वाद बनाएर, हर्कवाद बनाएर प्रकृति संस्कृति प्रविधि मिलेर जीवन बन्छ भने त्यसलाई उपयोग गरेर प्र्याक्टिकल प्रज्ञात्मक अभ्यास गरेर पनि देखाइसक्नु भएको छ। अहिले संसदमा जाने मान्छेहरूले कसरी जाने भनेर तयारी गरिरहेको उहाँ दार्चुलातिर झोलुङ्गे पुल बनाउनतिर लाग्नु भएको छ। यी कुराहरूले हेर्दाखेरि हर्क साम्पाङको उपस्थिति जनताहरूको लागि गौरवको कुरा आउँछ। किनभने हाम्रो मैथिलीमा के छ भनेदेखि नि
गौरव पनि आफ्नो ठाउँमा छ, तर हर्क साम्पाङजीको संसदमा उपस्थिति चाहिँ 3 करोड नेपाली जनतालाई बडा रमाइलो पनि हुन सक्छ संसद भनेर पनि मूल्याङ्कन गरिरहेको अवस्था छ। यसलाई कसरी विश्लेषण गर्नुहुन्छ?
होइन, त्यसलाई तपाईँले उहाँले रमाइलो गर्नुहुन्न, जनताको आवाजलाई लानुहुन्छ भन्ने कुरा तपाईँ अहिले धन्यवाद ज्ञापन गर्ने उहाँले जुन जुलुसहरू निकाल्दै हुनुहुन्छ नि, तपाईँले हेर्नु भने धरानमै त्यही एउटा मतपेटिका जस्तो तपाईँको के गुनासो छ, के माग छ भनेर मागिरहनु भएको छ। त्यो सबै चाहिँ उहाँको गायत्री मन्त्र बन्छ क्या। त्यो सबै जनताको आवाजहरू ल्याएर त्यसलाई संसदमा ल्याउनुहुन्छ भनेपछि उहाँले अहिले त एउटा नमुना गर्नुभयो, जहाँ जानुहुन्छ मतपेटिका जस्तो एउटा बोकेर जानुहुन्छ, उजुरी पेटिका जस्तो, त्यो उजुरी पेटिकामा भएका कुराहरूले उहाँलाई समष्टिगत रूपमा ल्याएर त्यसलाई संक्षेपीकरण गरेर संसदमा प्रस्तुत गर्नुहुन्छ भनेपछि त उहाँले त्यहाँ गर्नुभयो। अब देशभरि त्यो सर्वसंस्कृति पार्टीका कार्यकर्ताहरूले देशभरि त्यो गर्छन् र त्यो आफ्नो नेटवर्क मार्फत ल्याएर हाम्रो हर्क साम्पाङजीलाई किन 7 जना जित्ने भने सप्तकोशी सप्तऋषि भन्ने शब्दहरू हामी कति मन पराउँछ नि त। त्यसो भएपछि अब सप्तकोशी जस्तो अथवा सप्तऋषि जस्तो 7 जनाको जुन टोली आउँदैछ, यो टोलीले के गर्छ भने ती देशभरिका सबै कुराहरूलाई समष्टिगत रूपमा ल्याएर संसदमा प्रस्तुत गरेर अथवा त्यहाँ सरकारमा जो बस्छ, सरकारमा बस्नेहरू चाहे बालेन्द्र शाह प्रधानमन्त्री भएर अथवा अरू कोही त्यो टिम जुन छ, उनीहरूले के गर्छन् भनेदेखि ए हर्कजीले भनेको कुरा जनताको आवाज हो भन्ने कुरा हुन्छ।
हजुर हजुर।
अरूले के गर्छन् भनेदेखि अरू तपाईँको जुन अघि पुराना नेताहरूको उनीहरू चाहिँ आफ्नो कार्यकर्ताको आफ्नो नेताको भ्रष्टाचारलाई संरक्षण गर्नको लागि बोल्ने व्यक्तिहरू थिए भनेदेखि हर्क साम्पाङ चाहिँ कार्यकर्ताको भन्दा पनि जनताको आवाज बोल्ने व्यक्तिको रूपमा जान्छन्।
डाक्टर अमरेश कुमार सिंहको भूमिका तपाईँले कस्तो देख्न चाहनुहुन्छ संसदमा?
उहाँले गगन थापालाई हराएर आउनु भएकोले एउटा एक किसिमले हेर्ने हो भने एउटा गगन थापाको जुन घमण्ड अथवा गगन थापाले जुन किसिमको विशेष महाधिवेशन ल्याएर आफू सभापति भएका थिए, ती कुराहरूलाई रिजेक्ट, त्यो चाहिँ गलत रहेछ भन्ने सन्देश प्रमाणित गर्नुको लागि जुन किसिमले अमरेश सिंहले पुरा गर्नुभयो। अब अमरेश सिंह पहिले व्यक्तिको आधारमा स्वतन्त्र सांसद हुनुहुन्थ्यो, त्यतिखेर उहाँको व्यक्तिगत आवाज हुन्थ्यो भने अब उहाँले सङ्गठित आवाज गर्नुहुन्छ र मैले देख्छु मधेसको आवाजलाई ल्याउनको लागि उहाँले प्रतिनिधित्व गर्नुपर्छ, किनभने मधेसबाट जित्नु भएको छ।
डाक्टर साहब, तपाईँले जस्तै गगन थापाको घमण्ड भन्ने शब्द प्रयोग गर्नुभयो, यदि गगन थापा तपाईँको विशेष महाधिवेशन मार्फत निर्वाचित नहुनु भएको भए चाहिँ माटो मुनि भनेको संस्कृति पार्टी भन्दा पनि मुनि पुग्ने अवस्था थियो र गगन थापाकै अध्यक्षतामा निर्वाचनमा गएको कारणले नै रासोपा भन्दा ठ्याक्कै मुनि पुग्नु भएको हो भन्ने राजनीतिक विश्लेषकहरू बताइरहन्छन्।
हजुर,
तपाईँ यसलाई कसरी विश्लेषण गर्नुहुन्छ?
गगन थापा सुन्नुहोस् है, तपाईँले भन्नु त्यो चाहिँ गलत कुरा हो, किन गगन थापाको नेतृत्वमा नै यति धेरै ल्यायो भन्नु त हास्यास्पद कुरा हो। काङ्ग्रेसको हरिबिजोग भएको छ। यसले गर्दाखेरि तपाईँले हेर्नुभयो भने उनी आफै पनि हार्नु मतलब के त भन्दाखेरि उनले त देशभरि जुन ठाउँ पनि गएर उठ्न पाउँथे नि त, सभापति थिए, मलाई यो ठाउँ पाउँ भनेर जसरी प्रचण्ड जस्तो गएको जस्तो उनी पनि नुवाकोटतिर ससुरालतिर गएको पनि हुन्थ्यो अथवा अरू क्षेत्रमा गएको पनि हुन्थ्यो, तर तेह्रथुमै गएर उठे पनि
तेह्रथुम जिल्लाले, तेह्रथुम सोलुखुम्बु लगायत जिल्लाहरूले पनि त उहाँलाई चाहिँ आउनुहोस् हाम्रो क्षेत्रमा भनेर जनताहरूले त मागेको अवस्था थियो। त तपाईँ उहाँलाई सर्लाही चाँडै रोज्नुको कारण चाहिँ के देख्नुहुन्छ?
हो त्यो हो, त्यही त भने उनी निष्पक्ष आदर्शवादी व्यक्तित्व भएको भए उनी तेह्रथुम जान्थे, सङ्खुवासभा जान्थे अथवा सोलुखुम्बु जान्थे। तर उनले त्यहाँनिर भर्खर 6 महिना अगाडि नेपाली काङ्ग्रेसले पार्टी सभापतिबाट निलम्बन गरेको व्यक्तिलाई मुख्य पात्र बनाएर चुनावमा अगाडि सारेर उनकै घरमा गएर बसे नि। त्यसै गर्दा त्यहाँको लोकल नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूले धेरै प्रयास गरेर धेरै पटक काठमाडौँ तारिक धाएर, हेर्नुहोस् है त, धेरै पटक गगन थापाको द्वारमा अथवा घरमा अथवा पार्टी कार्यालयमा धेरै पटक तारिक धाउँदा धाउँदा गरेर नेपाली काङ्ग्रेसको सर्लाहीको नेताहरूले उनीभन्दा अथवा अहिले जसलाई निलम्बन गरेको थियो, जसको संरक्षणमा उनी गएर बसेर चुनाव लड्न गएको थिए, तीभन्दा अगाडिका दुईटा केन्द्रीय के अरे जिल्ला कमिटीका सभापतिहरू काङ्ग्रेसका सर्लाहीकाले आएर मसँग पनि आएर भन्नुभएको थियो। तपाईँ जस्तै सञ्चारकर्मीहरूलाई मैले उनीहरूलाई सञ्चारकर्मीहरू मेरो पठाएर उनीहरूको इन्टरभ्यूहरू आउनु थाले। बल्ल नेपाली काङ्ग्रेसले के गरेको थियो भनेदेखि त्यो त्यहाँको त्यो सभापतिलाई निलम्बन गरेको थियो, त्यही जसलाई निलम्बन गरेको थियो उसैको आशीर्वाद लिएर उसैको क्षेत्रमा गएर गर्दाखेरि त अरूलाई के भयो भने अरू काङ्ग्रेस मान्छेहरूले ए जो निलम्बनमा परेको छ, जसले यहाँको काङ्ग्रेसका कार्यकर्ताहरूलाई एक पैसा गन्दैन, त्यसैको बुही चढेर आउँछन् हाम्रो सभापति भनेदेखि सभापतिमा केही खोट छ अथवा आर्थिक खोट अथवा अलिकति अधिनायकवाद बन्ने खोट, किनभने गलत मान्छेको के अरे आशीर्वाद लिएर अथवा गलत मान्छेलाई प्रोभोक गरेर त्यहाँनिर उठ्न जाँदा के भयो भन्दा मान्छे भन्छन् अन्तर्घात भयो।
डाक्टर साहब, तर राजनीतिक विश्लेषकहरू के बताइरहेको छन् भने शेरबहादुर दम्पति र पूर्णबहादुर खड्का सात भाइको समूहले नै नेपाली काङ्ग्रेसलाई यो स्थितिमा अहिले निर्वाचनमा अन्तर्घात गर्नुभयो उहाँहरूले भनेर पनि राजनीतिक विश्लेषकहरू बताइरहेका छन्।
यो अन्तर्घात भएको
यसलाई कसरी तपाईँ विश्लेषण गर्नुहुन्छ?
अब तपाईँले हेर्नुहोस्, सबभन्दा ठुलो कुरा के हो भने पार्टीको निवर्तमान सभापतिलाई टिकट नदिनु भनेको सबैभन्दा काङ्ग्रेसको मूर्खता थियो। किनभनेदेखि काङ्ग्रेसले त्यतिखेर के भन्यो भनेदेखि त्यो गगन एन्ड कम्पनीले के भन्यो भनेदेखि शेरबहादुर देउपालाई टिकट दिँदाखेरि उनी थोरै वनमन्त्री हुनलाई के अरे जित्ने हो र उनी फेरि प्रधानमन्त्री दाबी भइहाल्छन् भनेर प्रधानमन्त्री जसरी पनि मै हुन्छु भन्ने एउटा घमण्ड अथवा के त दिवा स्वप्न देख्ने गगन थापालाई तपाईँले एउटा कुरा बताउनुहोस् त, के विश्वप्रकाशले पेश गरेको विशेष महाधिवेशनमा के थियो? 1 to 4 को एउटा नीति थियो, त्यो सर्वसम्मतिले पारित पनि भएको थियो। एक पटक राष्ट्रपति, दुई पटक प्रधानमन्त्री, तीन पटक मन्त्री र चार पटक सांसद भन्ने पास भएको कुरालाई त्यो मसी नसुक्दै गगन थापा 4 पटक यहाँ सांसद भइसकेको मान्छेले 5 पटक टिकट लिएर विक्रम टेम्पू काठमाडौँबाट फ्यालेर तराई लगे जस्तो उनी विक्रम टेम्पू बनेरै गएका थिए, त्यही भएर विक्रम टेम्पू नै भए भन्ने मेरो तर्क छ। तपाईँ भन्नुहुन्छ।
डाक्टर साहब, अलिकति विषयान्तर गरौँ। तपाईँलाई एउटा अन्तिम प्रश्न। पूर्व न्यायाधीश बलराम केसीज्यूले चाहिँ अब चाहिँ 1.5 वर्षपछि राष्ट्रपति सुशीला कार्कीज्यूलाई र उपराष्ट्रपति प्रधान सेनापति अशोकराज सिग्देललाई बनाउनु पर्छ भनेर पत्रकार समक्ष राख्नु भएको कुरालाई यहाँले कसरी विश्लेषण गर्नुहुन्छ?
होइन, उहाँको भनाइ राम्रो छ, प्रस्ताव गर्नुभएको राम्रो हो, तर के राष्ट्रपतिको रूपमा सुशीला कार्की जान तयार छिन् भनेर उहाँलाई सोध्नु पर्यो नि त, अथवा उपराष्ट्रपतिको रूपमा जसो उहाँ, तर के उहाँको प्रस्ताव हो? तर यहाँ के देखिन्छ भनेदेखि यो उहाँले भन्ने बित्तिकै हुन्छ भन्ने जस्तो छैन, तर सुशीला कार्कीले राम्रो काम गर्नुभएकोले यसपालि एकदम सुझबुझ सहित निष्पक्ष ढङ्गले निर्वाचन गराउन सफल हुनुभएकोले पुरानोहरूलाई ठिक लाउनु।
तर उहाँ त प्रधानमन्त्री सुन्नुहोस् न, नागरिक सरकारको प्रधानमन्त्री हुँदाहुँदै नयाँहरूलाई जिताएर ल्याउनुहोस् भनेर त उहाँले त पत्रकार माझ अभिव्यक्ति दिनुभएकोले कतै रासोपासँग सुशीला कार्कीको साँठगाँठ त छैन भन्ने पनि त देखिएको छ नि त डाक्टर साहब।
ए बाबा, नयाँ काङ्ग्रेसबाट उठेका थिएनन्, नयाँ माओवादीबाट उठेका थिएनन्, नयाँ जसपाबाट उठेका थिएनन् र हजुर अनिखेर नयाँ चाहिँ हाम्रो हर्क साम्पाङबाट उठेका थिएनन् त। सबै पार्टीले नयाँ उठाएको थियो त भन्दै थियो त। नयाँ भनेको पुरानो 2 पटक 3 पटक सांसद भइसकेर भ्रष्टाचारमा चासनीमा डुबुल्की मार्नेहरूलाई नगर्नु भनेको
ए रासोपालाई मात्रै नयाँ भन्न खोज्नु भएको होइन, प्रधानमन्त्रीज्यूले रासोपालाई मात्रै नयाँ भन्न खोज्नु भएको होइन, सबै नयाँ उम्मेदवार भन्न खोज्नु भएको तपाईँको आशय हो?
हो। सबै नयाँ उम्मेदवार, किन पुरानोले गर्न सकेन, अब सबैको नयाँ उम्मेदवार आओस् भन्ने चाहना उहाँको हो। त्यसलाई हामीले गलत ढङ्गले व्याख्या गर्नु हुँदैन भन्ने कुरा हो।
डाक्टर साहब, तपाईँलाई धेरै धेरै धन्यवाद, धेरै राम्रो विश्लेषण गर्नुभयो। अहिले तपाईँलाई करिब 350 रेडियो स्टेसनहरूले प्रत्यक्ष प्रसारण गरिरहेको हाम्रो वार्तालाई र नेपाल तथा विदेशमा रहेका करिब 65 लाख नेपालीहरूले सुनिरहेको अवस्था छ। तपाईँलाई हार्दिक धन्यवाद।
हस् हस्, धन्यवाद।
यो हो नेपाली